रामप्रसाद ग्याबा।
हजुर।
म नेपाल तामाङ घेदुङ नगर लेटाङ कमिटीको अध्यक्ष।
ल, यहाँनिर देख्न सक्नुहुन्छ र हजुरहरूले अब लेटाङमा पनि गुम्बा बन्ने योजना भइसकेको छ है। अब चाहिँ ल यहाँनिर पुरै यहाँ वरिपरि खनिसकेको छ। अब यो केही क्षण मात्रै लाग्नेछ, अब यो सिद्धिन लागेको छ। यहाँ अब भोलि पूजा पनि छन्। यहाँनिर अब यी पूजाको लागि यहाँ तयारी भोलि एकदमै अब यहाँ लामाहरू पढाउने भनिराख्नु भएको छ। र म आज लेटाङ नगरपालिका वार्ड नम्बर 4 मा जोस अब नयाँ गुम्बा बन्ने योजना रहेछ।
लसो लसो।
अनि हजुरसँग म केही कुराहरू राख्नको लागि हजुरसँग म जोडिन चाहेँ।
धन्यवाद हजुरलाई पनि।
अनि अब चाहिँ यो गुम्बा साँच्ची नै अब बनिने हो त यो अब हाम्रो लेटाङमा?
यो चाहिँ बनिने भनेर सुरुवात हुँदै गरेको।
हजुर।
अब यो वास्तवमा धेरै वर्ष अगाडि हाम्रो अग्रजहरूले संरचना गरेको हाम्रो हिमालयन छेङ छिरिङ गुम्बाको प्राङ्गण नेपाल तामाङ घेदुङ धार्मिक वन अन्तर्गत हाम्रो अरू धार्मिक वन प्रक्रिया नेपालको चाहिँ संविधान अनुसार हाम्रो धार्मिक वन पनि दर्ता भर्खरै भइसकेको, नवीकरण भएको। त्यसको साथसाथै हाम्रो त्यस प्राङ्गणमा हाम्रो गुम्बा हिमालयन महायान छेङ छिरिङ गुम्बा विगत 51 सालदेखि नै हाम्रो गुम्बा धार्मिक स्थल रहेको। त्यो अहिलेको जुन नयाँ परिस्थिति 21औँ शताब्दीमा अहिले जेन्युन चाहिँ त्यो अहिले हाम्रो लेटाङमा हाम्रो बौद्ध धर्मावलम्बीहरूको जनसङ्ख्या घनत्व अत्यन्तै बढेको र सामान्य पूजापाठमा हामीलाई ती गुम्बा सानो भएको अवस्थाले गर्दा अहिले कथाले मागे अनुसार हामी चाहिँ अहिले नयाँ त्यही गुम्बा, त्यही नामकरण, नयाँ गुम्बा बनाउने हामीको पहिलो सुरुवातमा छौँ। भोलि 2082 11 महिना 29 गतेको दिन हामी शिलान्यास कार्यक्रममा एकदम आबद्ध भएका छौँ। भोलि हाम्रो शिलान्यास कार्यक्रम हुनेछ। यो शिलान्यास कार्यक्रममा नेपालमा भएका, लेटाङमा भएका, देश विदेशमा भएका सम्पूर्णलाई सहयोगको अपेक्षा पनि राखेका छौँ। सहयोगको अपेक्षा धेरै पनि राखेका छैनौँ। आफ्नो स्वइच्छाले सहयोगको अपेक्षा भनेको चाहिँ स्वइच्छाले दिने हो, आफ्नो अनुदान दिने हो। यसमा आर्थिक रकम नै दिनुपर्छ भन्ने कुरा होइन। विभिन्न कुराहरू छ जसमा यसमा चाहिने ढुङ्गा, गिटी, रड, बलुवा, इँटा इत्यादि, सिमेन्ट यावत कुराहरू हामीलाई आवश्यक परेको छ। यस्ता सहयोगहरूको पनि हामीले अपेक्षा गरेका छौँ र भोलिको दिनदेखि हाम्रो शिलान्यास, औपचारिक शिलान्यास हुनेछ। हाम्रो लेटाङ नगरपालिकाको प्रमुख, उपप्रमुख, यसै वार्डको वार्ड अध्यक्ष लगायत यसै लेटाङको वन डिभिजन कार्यालय सब डिभिजनको प्रमुख सहितको हाम्रो धर्मगुरु आदरणीय हाम्रो लामा घेदुङको अध्यक्ष पाल्देन गुरुको बाहुलीबाट यी भोलिको हाम्रो 29 गतेको कार्यक्रम शिलान्यास हुने एकदम चुस्त ढङ्गले रहनेछ, रहेको छ। भोलि एकदमै हामी औपचारिक ढङ्गले यो गुम्बालाई शिलान्यास गर्ने कार्यक्रम छ। यी समाचार, यो मेरो जुन सन्देश फेसबुक वालको चाहिँ पेजबाट यहाँहरूले हेरिदिनु छ भने लाइक र सेयर पनि गरिदिनु होला र सहयोगको अपेक्षा पनि गरिदिनु होला। लासो थाप्नु।
अनि मैले फेरि हजुरलाई केही कुराहरू सोध्दैछु। यसमा अहिले बजेट कतिसम्म छुटेको छ अरे भन्ने खालको यहाँ अलिकति।
यहाँ हामीलाई धेरै बजेट छुटेको छैन। यो बजेट त हाम्रो सुरुवात मात्रै हो। यो बजेटले हुनेवाला केही पनि छैन। हाम्रो बजेट भनेको अहिले चाहिँ हाम्रो धार्मिक उसबाट, बौद्ध उसबाट चाहिँ हामीलाई छुटेको 4 लाख रुपियाँ र प्रदेश सरकारबाट छुटेको 3 लाख रुपियाँ, त्यसको गरेर जम्मा जम्मी हामीले अहिले चाहिँ सुरुवात चरणमा पहिलो चरण 7 लाखको, 7 लाख बजेटको सुरुवात हुनेछ।
अनि सरकारबाट अस्ति छुटेको छ अरे भन्ने खालको कुरोहरू पनि यहाँ अलिकति जानकारी आएको थियो।
सरकारबाट अहिलेसम्म छुटेको छैन, त्यो थाहा छैन। थाहा भएको, यथार्थ थाहा भएको कुरो त्यो हो। सरकारबाट छुटेको पैसा चाहिँ प्रदेश सरकारबाट छुटेको। अब हामीले पहल गर्दैछौँ। अहिलेको नयाँ सरकार अब भर्खरै निर्वाचन भएर मन्त्री परिषद गठन हुने प्रक्रियामा होला भन्ने बुझ्छु। त्यस पश्चात हाम्रो चरणबद्धमा अब बजेट पनि माग गर्ने हामीले कार्यक्रम योजना तयार गरेका छौँ। अब बजेट र योजना माग्ने पनि अब भर्खरै बेला भएको छ। अब हामी तुरन्तै यो नयाँ सरकारलाई पनि माग गर्ने, हाम्रो सम्बन्धित निकायमा जानकारी गर्ने र प्रपोजल पेस गर्ने, इस्टिमेट पेस गर्ने हाम्रो समितिको निर्णय पनि हुनेछ भन्ने कुरा राखेँ।
हजुरको नाम?
मेरो नाम रामप्रसाद ग्याबा।
हजुर।
म नेपाल तामाङ घेदुङ नगर लेकाङ कमिटीको अध्यक्ष।
ल, हस्, धन्यवाद हजुरलाई।
हस्, लासो।
ल। हजुरहरूलाई मैले यो दृश्य मैले देखाइरहेको छु र हाम्रो यतातिर पनि देखाइरहेको छु। र भोलिको लागि एकदमै यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले यो भोलि पूजाआजा पनि गर्ने अनि यहाँ भोलिको एकदमै यहाँ धार्मिक। म थोरै केही कुरोहरू सोध्नको लागि हाम्रो गुम्बा अध्यक्षज्यूसँग पनि म जोडिन चाहेको छु। र अध्यक्षज्यू।
लासो फ्याफुल्जी।
फ्याफुल्जी हजुरलाई।
यस हिमालय महायान गुम्बाको चाहिँ भोलि 29 गते शुक्रबारको दिन शिलान्यासको कार्यक्रम छ। र यहाँहरू सम्पूर्णलाई यो शिलान्यास कार्यक्रममा सहभागी भई हाम्रो शिलान्यास कार्यक्रमको गौरव गरिमामय बढाइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। लासो थुजेछे।
लासो फ्याफुल्ला।